साथीहरू आज चाहिँ माघको 9 गते सरस्वती पूजा गर्न जाँदै रहेछ है। साना नानीहरू आज सरस्वती पूजाको दिन हो। म चाहिँ आज हिँडेरै अफिस जाँदैछु। आज बाटोमा अब यहाँ मोटरसाइकल, स्कुटी जुन जुन भेहिकल भेट्छु त्यसलाई अब हात मागेर चढेर जानु पर्यो भनेर म चाहिँ हिँडेको। म चाहिँ 9 बजी नै हिँडिसकेको, 10 बजी त म पक्का पुग्छु होला अफिस। त्यही भएर म चाहिँ हिँडेकै। म चाहिँ अहिले चाहिँ सिमी चोकमा आइसकेको, घरदेखि निक्लेर चाहिँ सिमी चोकमा ठ्याक्क आइपुगिसक्यो अहिले ठ्याक्कै। अब सिमी चोक पनि निकै ठुलो न ठुलो चोक भइसकेको छ। यहाँ पनि गाडी घोडाहरू त टनाटन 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 नै हिँड्ने गर्छ यता, धेरै हिँड्छ। ल हेर्नुहोस् न, हाम्रो सिमी चोक यस्तो छ, देख्नु त है हाम्रो सिमी चोक। माघ महिनासम्म मधुरो घाम लागेको छ है। ए यो घामले तातै हुँदैन हेर्नु न, पुरा टुवालो लागेको जस्तो छ, त्यही भएर यस्तो छ। यो पर थियो मामा बाख्रा गोठालो गर्ने मामा आज देखेँ मैले, धेरै भएको थियो देखेको थिइनँ। यहाँ पर आज बिहानै बाख्रा लिएर आउनुपर्छ है क्या हो। अचेल धेरै हिँड्नु नसक्नु भइसक्नु भएको छ क्यारे यो मामा, त्यही भएर अचेल बाख्रा ल्याउँदै हुन्न क्यारे। आज यहाँ देखेँ मैले। म चाहिँ अब सिमी चोकदेखि चाहिँ ठाडै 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 नै लागेको छु, क्याम्पतिर लाग्दैछु। ओ धोबी चरा दुइटा कराउँदैछु पर गर्दै धोबी चराहरू। ए पुरा मानिसहरू चाहिँ विद्यार्थीहरू कोही स्कुल जाँदैछ, कोही स्कुलदेखि सरस्वती पूजा गरेर फर्किँदैछन्। यस्ता यस्ता छन् ल हेर्नुहोस् है, देख्नुभयो त है। बिहान 9 बजेको धरानको अवस्था यस्तो छ। पुरा यतापछि यो सल्लाहको रुख छ, त्यही भएर रुख यो सल्लाहको रुख भएर चाहिँ यता चाहिँ अँध्यारो सबै डिपोट स्कुलदेखि चाहिँ सरस्वती पूजा गरेर चाहिँ प्लास्टिकको भाँडामा यस्तो यस्तो भाँडामा चाहिँ ट्याक्क प्रसाद खाँदै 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 सरस्वतीको प्रसाद खाँदै खाँदै आउँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। यो रोडमा पनि यो मोटर बाइकहरू स्कुटीहरू चाहिँ प्रशस्तै कुद्ने गर्छ। यो बाटोमा ठुलो भेहिकलहरू नकुदे पनि सानो भेहिकलहरू चाहिँ धेरै कुद्छ। यो चाहिँ ठ्याक्क यता डिपोट स्कुलभन्दा माथिल्लो गएको, अनि यता चाहिँ पुरा घरै घर छ यहाँ चाहिँ। यता तलतिर चाहिँ यो बाटोको यता चाहिँ चौतारीहरू थुप्रो बनाइदिएको छ। चौतारीहरूमा ट्याक्क मान्छेहरू चाहिँ बिहान बेलुका दिउँसो हिन्डुल गर्दा त च्याट्ट बस्ने ठाउँ छ। यहाँनिर चाहिँ यस्तो छ। यहाँनिर हेर्नु त है, डिपुटी स्कुलको छेउछाउमा चाहिँ धेरै सबै गाडी घोडा चाहिँ छ। आज सरस्वती पूजाको दिन, त्यही भएर चाहिँ धेरै मोटर बाइकहरू चाहिँ विद्यार्थीहरू यहाँदेखि ठ्याक्क गेटबाट चाहिँ निक्लेर पुरा यो चाहिँ डिपोट स्कुल हो। यहाँभित्र चाहिँ सरस्वती पूजा गरेर निक्लेर चाहिँ सबै घरतिर जाँदैछ सरस्वती माताको पूजा गरेर। विद्यार्थीहरूको चाहिँ आजको दिन चाहिँ महान चाड हो, सरस्वती पूजा चाहिँ एकदम ठुलो चाड हो। त्यही भएर पुरा चाड बनाएर ट्याक्क जाँदैछन् घरतिरै। अब चाहिँ म बिपी सुन्दर बजार आइपुगिसकेँ। बिपी सुन्दर बजार पनि भिडै, केटाकेटीहरू ट्याक्क कसैले साडी लाएर, कहिले वान पिस, कहिले कुर्ता सुरुवाल लाएर चाहिँ सरस्वती पूजा मनाएर चाहिँ आउँदो रहेछन्। ल बिपी सुन्दर बजारको होटलहरू हेर्नुहोस् है। ल अहिले बिहानै बिहानै हुँदाखेरि यहाँ चाहिँ अहिले भिडभाड नै छैन, त्यहाँ त्यत्तिकै भिडभाड, गाडीहरू पुरा एम्बुलेन्सहरू पुरा भिडभाड हुन्थ्यो, अहिले छैन रहेछ है। सुन्तला कसरी छ दाजु? सुन्तला 180, 200 केजीको। म चाहिँ घोपा क्याम्प गेट आइसकेँ। अब चाहिँ म यतादेखि ठाडै लागेको। अब निकै चहल पहल भिडभाड हुन्छ यो ठाउँमा पनि, एकदम भिडभाड हुन्छ यहाँ, पुरै भिडभाड हुन्छ। मान्छे आउने जाने यी साना ठुला भेहिकलहरूले गर्दाखेरि एकदम भिडभाड हुने ठाउँ हो यो धरानको यो पनि। अहिले अलिक बिहानै छ र त्यति भिड भएको रहेन रहेछ।
ल हेर्नुहोस् यहाँ सफारीमा साग सफारीमा।
दाइ साग खाऊ 30 रुपियाँ मुठा।
अहो म त अब मासतिर हिँडेको हजुर, अब तलतिर फर्क्यो भए त हुन्थ्यो।
ल ल ल ल
अब तलतिर कहिले काहीँ भेट्यो भने खाउँला। ल ल हो ठिक भन्नु।
बाँचे दैवले।
ल ल ल ल ल ल हस्। हाम्रो सफारी दाइहरूलाई र साग बेचेर चाहिँ हिँड्दै हुन्छ है। ए अब यहाँ यता तरुनी भेट्यो, अब यो तरुनीको गाडीमा चढेर हिँड्नु पऱ्यो। अब यहाँ तरुनी आइपुग्यो, अब तरुनीको गाडीमा चढ्नु पऱ्यो। अब खोइ त यो खुट्टा निकालेको भयो। ल अब चढ्छु म। साथीहरू म चाहिँ यो बुद्ध चोक आइपुग्न लागिसकेँ ठ्याक्क। यो बुद्ध चोक पनि एकदम भिडभाड छ, भिडभाड हुने ठाउँ जक्सन हो नि त यो, त्यही भएर चाहिँ एकदम भिडभाड हुन्छ, एकदम ठुलै भिडभाड हुन्छ यहाँ चाहिँ, ठुलै भिडभाड हुन्छ यहाँ। ल हेर्नुहोस् कत्रो भिड छ देख्नुभयो त है, बहुत भिडभाड छ, बहुत। अलिक बिस्तारै बिस्तारै हिँड, जोड्दैन होइन। ओ माथि कार्मेल स्कुलमा चाहिँ एकदम भिडभाड आएको छ रहेछ। आज सरस्वती पूजा हो, त्यही भएर चाहिँ एकदम ठुलै भिडभाड, ठुलै भिडभाड, ठुलै भिडभाड रहेछ त्यहाँनिर। ल हेर्नुहोस् म चाहिँ अब यहाँ माथि यो चाहिँ चतरा मार्ग आइपुगिसकेँ। चतरा मार्ग काजी कहाँ पुगेर आउँदैछ, काजी त्यस्तो मोटर बाइकमा नि। ल विद्यार्थीहरूको चाहिँ आज ठुलै चाड हो। विद्यार्थीहरू चाहिँ छेउछाउतिर घरतिर जाँदै गरेको, स्कुलतिर आउँदै गरेको, सरस्वती पूजा मनाउँदै गरेकाहरू सबै विद्यार्थीहरू नि यिनीहरू यो साडी लाएर चटक्क पारेर हिँड्दैछ है। ल यहाँ हो विद्यार्थीहरूले हेर्नुहोस्।
कल्चरलको।
ल हेर्नुहोस् साथी, हाम्रो धरानको यो चतरा लाइनको बाटो खाल्डा र खुल्ली बल्ल बल्ल खाल्डा खुल्ली कटेर यता आइपुग्यो है। ल हेर्नुहोस् है। अब चाहिँ साथीहरू म चाहिँ अब आइपुग्न लागेको थिएँ आफ्नो गन्तव्य। अब तलदेखि मैले चाहिँ लिफ्ट मागेर यहाँ चढेर आइसकेँ घोपा क्याम्प अगाडिबाट। ल हेर विद्यार्थीहरू, ल यिन विद्यार्थी मिस, विद्यार्थी मिस, विद्यार्थी मिस रहेछ।
विद्यार्थी पनि मिस जस्तै देखिरहेछ साडी लगाएर क्या।
ल अब चाहिँ हामी आइपुग्न लागिसक्यो साथीहरू। हामी चाहिँ अब हाम्रो कार्यालय आइपुग्न लागिसक्यो। हामी चाहिँ अब सरस्वती विद्यालय त्यसो अब यो गन्तव्य स्थानमा आइपुगिसक्यो। गन्तव्य स्थान चाहिए जस्तो यस्तोमा हेर्नै उठाएर आउँदै गरेको हुन्छ गाडीहरू।